उल्लु बनाएको। तर अस्ति एउटा टिकटकमा आएको थियो, रिङ्कबुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्यापल्याप गर्न आएको होइन। त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी? त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी? अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। राम्रो काम गर्न त वर्दी लगाएर हाम्रो करले वर्दी लगाएको छ, भ्रष्टाचारीलाई सलट गरेको छ, भ्रष्टाचारीले जोगाएको छ। यस्तो सुरक्षाकर्मी किन चाहियो हामीलाई? यो पुलिसको भरोसा छैन, त्यही भएर म आफ्नो गार्ड आफ्नो सिस्टममा हिँडेको छु। यिनीहरूले त मराउने रहेछन्। मैले अहिले हेर्नुभयो नि, तपाईँहरूले देख्नुभयो होइन, सबै कुरा देख्नुभयो होइन? अब बुझ्नुभयो, अझै बुझ्नुभयो कि भएन? तपाईँहरू पहिला नेपाली हुनुहोस्। खोइ यो देशमा नेपाली, यहाँ त नेपाली नै रहन्छन्। आज हामीले नेपाली नहुँदाखेरि नि हामीले हाम्रा छोरा गुमाउनु पर्यो, छोरी गुमाउनु पर्यो। तपाईँहरूका घरमा आज छोराछोरी छन्? छन्। अघि नाना पाटेकरले भने जस्तो म फलानु ढिम्का, म फलानु ढिम्का, म एमाले, म काङ्ग्रेस, म माओवादी, सबै भएर खोइ नेपाली, खोइ नेपाली। तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? 34 वर्ष भोट हालेर तपाईँहरूले के पाउनुभयो? के पाउनुहुन्छ भयो? अब के पाउने आश गर्दै हुनुहुन्छ? मैले एक वर्ष अगाडि यो आवाज किन उठाएको? यही इलामको प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेपछि दुर्गा प्रसाईले यो आवाज उठाएको हो। तपाईँहरूले बुझ्नु भएको छ कि छैन यो कुरा? तपाईँहरूले एउटा 32 वर्ष, 32-34 वर्षको प्रेम आचार्यले म गरी खान पाउन, मलाई चारतिरबाट एट्याक भयो, ब्याङ्कले पेल्यो, लघुवित्तले पेल्यो, मैले गरी खान पाइनँ भनेर संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर चाहिँ नि शरीरमा आगो लगाएर आत्मदाह गर्दाखेरि तपाईँहरूलाई के निन्द्रा लागेको छ? निन्द्रा लागेको छ? मलाई त निन्द्रा लागेको छैन, मलाई निन्द्रा लागेको छैन। म मेरो श्री सम्पत्ति सक्छु। यहाँ कतिले भने दुर्गा प्रसाईले एफिलिएसन पाएपछि अब छोड्छ भनेर। अब त एफिलिएसन आयो, पैसा आउँछ, झन् युद्ध चर्केर जान्छ। दुर्गा प्रसाईले सर्वहारा वर्ग र भुइँ मान्छेलाई छोडेर जाँदैन। तपाईँहरूलाई म छोडेर जान्न, तपाईँहरूको आँसु थाप्न आएको हो दुर्गा प्रसाई। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। कुद्नुहोस् तपाईँहरू, अझै कुद्नुहोस् न झोलेहरूको पछाडि। पहिला नेपाली हुनुहोस्। जुन गोरु आयो कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। हिजो मारवाडीलाई 34 वर्षमा मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओली, सबै मारवाडीलाई देशको अर्थतन्त्र चिया बगानदेखि हेर्नुहोस्, इलामको शिर भनेको चिया बगान हो, इलामको टाउको भनेको चिया बगान हो, त्यो साङ्घाई ग्रुपलाई दिएको छ। त्यस्तो दिने यिनीहरू तस्करहरू सबै देशको अर्थतन्त्र मारवाडीको हातमा जिम्मा लगाएर हिजो आएर फेरि म टावर बनाउँदैछु भनेर गए अरे यहाँ अर्को टावर बुर्ज खलिफा बनाउँछु भनेर। अनि के देखाएको छ? सुभाष नेमाङ दाईको छोरालाई देखाएको छ। म भन्दिनँ सुभाष नेमाङ शालीन नेता हुन्, मैले सङ्गत गरेको मान्छे हुन्, उनले भ्रष्टाचार गरेनन्, तर उनले इलामलाई के दिए? उनको पालामा इलामले के पायो? के पायो? उनको पालामा संविधान आयो, उनकै मुखले के भने? आजदेखि धर्मनिरपेक्ष भयो, धर्म सकियो, राज संस्थाको अन्त्य भयो, श्रीमान गम्भीर नेपालीदेखि को अन्त्य भयो, श्रीमान गम्भीर नेपाली एउटा अन्त्य भयो गणतन्त्र आएपछि उनका मुखले बोलेर राज संस्थाको अन्त्य भयो, हिन्दू धर्मको अन्त्य भयो। हामीले के पायौँ? हो, बल्ल आँखा खुले, बल्ल आँखा खुले होइन?
अनि तपाईहरुले सुभाष नेम्बाङका छोरालाई बोल्दैनन् सिधा छन् भनेर बाउको सपना पुरा गर्न आएका अरे। बाउको के छ अरे सपना? सुभाष नेम्बाङको सपना त्यत्रो पुरा गर्ने सपना के छ अरे? उहाँले गरिसकेका छ, गर्न पर्दैन। अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। यहाँ जन्मेको छ, मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। यो काइलीको छोराले नेपालका नागरिक सर्वहारा भुइँ मान्छे र सर्वहारा वर्गको मध्यम वर्गका व्यापारीहरूको उद्धार गर्छ, सपना पुरा गर्छ। कुरा बुझ्नुभयो? कुन पार्टीलाई विश्वास गर्ने हामीले? 34 वर्ष हामीले भोट हाल्यौँ। आज बुढाबुढीका आँखामा आँसु, घरमा गयो श्रीमान छैन, उता गयो छोरो छैन, उता गयो बुहारी छैन, यता आउँछ लघुवित्तको सर आउनुहुन्छ, उता जानुहुन्छ के अरे त्यो सहकारीको सर आउनुहुन्छ। अनि महिलाहरूको दिनभरि बास कहाँ भन्दा दोबाटामा, जङ्गलमा। के हालत गरेको यो? अनि विकास गरे अरे, अझ विकास गरे नि तपाईँहरूले भाटे भाटाले हानेर खेद्नु हुँदैन यिनीहरूलाई। अर्को घन्टी भन्ने आएको छ फेरि नयाँ नि घन्टी बोकेर। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ फेरि। के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। कस्तो उल्लु बनाएको। तर अस्ति एउटा टिकटकमा आएको थियो, रिङ्को बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7 वटा राख्ने, नागरिकता पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ। सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ नि पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसाईलाई हतियार दिनु भनेर वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ,
हो सर, त्यो सर पानी पानी सर
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लगियो, बेल्ट पनि लगे होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको।
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन, मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हुँ। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हुँ।
अघि त्यहीँ त रोके। पानी पानी खानु तल त्यति गर्दा त रोक्छन् अनि।
म तपाईँहरूको मान्छे हुँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिएन, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि म जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा औ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा तिर भनेर भनेको चाहिँ डाकाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउ ल्याउ भाइ यहाँ कागज, यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि दूर के लगायो यहाँ आएर थाहा छ, ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जोगाउन, मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्यापल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ, मलाई अरू केही चाहिँदैन। मेरो आफ्नै सम्पत्ति छ। मैले यी तलतिर कौशल भन्ने मान्छेलाई 5-13 रोपनी जग्गा र घर, यी कौशल भन्ने मैनाली छन्, मैले दिएको उहाँलाई, ल साथी गरी खानुहोस् भनेर। यी तलतिर गोलाखर्कामा मैले जग्गाहरू दिएर हिँडेको मान्छे हो म। मलाई चाहिँदैन, फेरिमा दिएको छ 50औँ करोडको सम्पत्ति मैले यो ठाउँमा। मलाई म सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तबीमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तबीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर पोहोरको साल महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको। मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्राऊ है केटा हो। टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदा डुबिएको थियो। महेश बस्नेतलाई एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ।